उद्यम गर्न ईच्छाशक्ति भएका तर आर्थिक अवस्था कमजोर हुँदा व्यवसाय गर्न नसकेकाहरुका लागि सरकारले अनुदानको व्यवस्था गरेको छ। तर रुकुम पश्चिममा यस्तो अनुदानमा विपन्न भन्दा पनि जनप्रतिनिधिका आफन्त, पार्टीका नेता कार्यकर्ताकै हालीमुहाली छ।
रुकुम पश्चिम मुसिकोट नगरपालिका 4 शीतल पोखरीमा 12,72,650 रुपैयाँ अनुदान पाएर नेकपा मुसिकोट नगर कमिटिका सचिव दीपक राज खड्काले कुखुरा फर्म सञ्चालन गरिरहेका छन्। नेकपाकै जिल्ला सदस्य सुन्दर शर्माले 10 लाख रुपैयाँ अनुदान पाएर सिस्नो पाउडर उद्योग सञ्चालन गरेका छन्। त्यस्तै नेकपाका अर्का कार्यकर्ता दलबहादुर खड्काले पनि 8 लाख अनुदान पाएर मुसिकोट 2मा माछा पालन व्यवसाय गरिरहेका छन्। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। सरकारले कृषकका लागि भनेर ल्याएको अनुदान रकम विभिन्न कम्पनी, सहकारी र समूह मार्फत आफ्नै नेता कार्यकर्तालाई नै बाँडेको छ, तर उनीहरू यो स्वीकार्न तयार छैनन्।
मुख्य किसानहरू पार्टीको मात्रै जोडिएका मात्रै किसान हुँदैनन्, किसान थुप्रै किसान हुन्छन्, तर किसान व्यवहारिक हुनुपर्छ। किसानसँग कुनै पनि अनुदान माग्नुभन्दा अगाडि किसानले आफ्नो व्यवहारिक पक्ष, आफूसँग सहलगानीमा आउने अनुदानको प्रक्रिया सबै पुरा गरेपछि मात्रै पार्टीले दिने हो। यो विषय पार्टीको होइन।
पहाडमा अहिले पनि धेरै कृषक निर्वाहमुखी खेतीपाती गरिरहेका छन्। यसलाई व्यावसायिक बनाउन सरकारले थुप्रै प्रयास गरेको छ र अनुदान पनि बाँडेको छ, तर सरकारी अनुदानमा सामान्य कृषकको पहुँच नै छैन। उनीहरूलाई न अनुदान बारेको सूचना थाहा हुन्छ, न अनुदान पाउने प्रक्रिया नै।
सरकारी अनुदानबाट आउने रकमहरू हामीलाई कसरी आउँछ, के आउँछ हामी कृषकहरूको लागि यो चाहिँ थाहा छैन। यो तल्लो लेभलसम्म आइपुग्दाखेरि यो कहाँ हराउँछ, कसरी हराउँछ, यो हामी जनताहरू, हामी कृषकहरू चाहिँ मारमा परेका छौँ।
अघिल्लो आर्थिक वर्ष 2075-76मा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रुकुम पश्चिमले पशुपालन तथा यससँग सम्बन्धित भौतिक संरचना निर्माणका लागि भनेर कुल 3,34,08,197 रुपैयाँ अनुदान बाँडेको छ। कृषि विकास कार्यालय रुकुम पश्चिमले कुल 20,12,84,000 रुपैयाँ अनुदान वितरण गरेको छ, तर विडम्बना यो अनुदान सिधै लक्षित वर्गसम्म भने पुगेको छैन।
कार्यकर्ताहरूले प्रक्रिया पुर्याएर अनुदान रकम उनीहरूलाई पर्न सक्छ। जुन प्रक्रियागत हिसाबले दिनुपर्ने रकम हुन्छ त्यो हुन सक्छ।
सरकारले जसका लागि जुन उद्देश्य अनुरूप लगानी गरेर नतिजा निकाल्न खोजेको हो, त्यस अनुसार नै सरकारी रकमको वितरण आवश्यक छ। सरकारी रकम कहाँ कसरी प्रयोग भइरहेको छ, यसमा नागरिक खबरदारी पो पुगेन कि? कान्तिपुर समाचारका लागि महेश केसी,